अब आज उपरान्त यो घन्टीका ब्याजहरू र यो जति पनि हामीसित भएका झन्डाहरू छ, हामी हाम्रो यो 10 नम्बर क्षेत्र, 10 नम्बर, त्यही तपाईँको उत्तरलाई मैले भने कि 10 नम्बर क्षेत्रको र 9 नम्बर क्षेत्रको हाम्रो बागमती र विष्णुमतीको पुलबाट उसमा लगेर हामी चाहिँ नि अब यो उसलाई यो राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीवाहक झन्डा र यी ब्याजहरूलाई हामी बागमतीमा सेलाइदिनेछौँ। यसै यो राष्ट्रिय स्वतन्त्र पार्टीमा लागिरहने क्रममा मैले हाम्रो बागमती प्रदेशका संयोजक डाक्टर अच्युतम ज्यूलाई यस्ता ब्याजहरू 500 ब्याजहरू गरेर मैले 15,000 दिएर 500 ब्याज चाहिँ नि तपाईँहरूले सबैलाई बाँडिदिनुहोस् है भनेर मैले उ गरेको थिएँ। त्यो ब्याजहरू पनि उ गरेँ। त्यस पछाडि यस्तो ब्याजहरू सम्पूर्ण मैले 500 ब्याज अच्युतम मार्फतबाट बाँड्न लगाएको थिएँ। त्यसै गरेर मैले हरेक कार्यक्रमहरूमा सबै मैले नै कार्यक्रमहरू चलाउँथेँ। अब आज उपरान्त यो घन्टीका ब्याजहरू र यो जति पनि हामीसित भएका झन्डाहरू छ, हामी हाम्रो यो 10 नम्बर क्षेत्र, 10 नम्बर, त्यही तपाईँको उत्तरलाई मैले भने कि 10 नम्बर क्षेत्रको र 9 नम्बर क्षेत्रको हाम्रो बागमती र विष्णुमतीको पुलबाट उसमा लगेर हामी चाहिँ नि अब यो उसलाई यो राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीवाहक झन्डा र यी ब्याजहरूलाई हामी बागमतीमा सेलाइदिनेछौँ र तपाईँहरूलाई हामीले सदा सदा बाहिर बसेर खबरदारी गरिरहनेछौँ भन्ने म भन्दै म मेरो भनाइहरू अब चाहिँ नि यो करिब करिब देशबाट त्यो देखाइसकेको छ, इलामले नै देखाइसकेको छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले अब दिवा सपना देखेर उहाँहरूलाई इलामले कस्तो खालको परिणाम देखायो भन्नु होला भने उहाँहरू कतिसम्म ऊ प्राउडनेस गर्दै हुनुहुन्थ्यो भनेदेखि हाम्रो अत्यधिक बहुमत आउँछ भन्नुभएको व्यक्तित्वहरू तुरुन्त जनताहरूले खबरदारी गरे, तपाईँहरू व्यक्तित्व गलत व्यक्तित्व हुनुहुँदो रहेछ भनेर खबरदारी गरेपछि उहाँहरूको ढलौटी शुद्ध जफत हुने अवसर प्राप्त भयो। हजुर, 500 ब्याज मैले मेरै पैसाबाट 15,000बाट मैले लिएर मैले वितरण सबै साथीहरूलाई वितरण गरिदिएको थिएँ। 500 ब्याज त्यो सब कतिपय साथीहरूलाई अब मैले त्यो चाहिँ नि फ्याँकिदिया हो है, अब लगाएर नहिँडो, अब उपरान्त भन्छु भनेदेखि यहाँ मसित भएका अब हजुर, अब यो चाहिँ नि हामीले बागमती र विष्णुमतीमा लगेर हामीले होइन, हामी बागमती र विष्णुमतीमा फोटोसहित खिचेर सेलाइदिनेछौँ।
दुर्गा प्रसाईको कार्यक्रम अर्थात् उहाँको अभियानमा जोडिँदै हुनुहुन्छ या अन्य ठाउँमा जाँदै हुनुहुन्छ या स्वतन्त्र बस्दै हुनुहुन्छ?
सन्तोष साथी,
मैले अघि पनि प्रश्न आयो तपाईँहरूलाई, 84 अगाडि चुनाव हुन्न, त्यस चुनावको क्रममा देख्नुहुन्छ तपाईँले हामी कुन पार्टीमा रहन्छौँ भन्ने कुरो। योभन्दा अगाडि हामी त्यही त त्योभन्दा अगाडि क्रममा त्योभन्दा अगाडिको क्रममा तपाईँलाई मैले अघि नै जानकारी गराइसकेँ कि
होइन, यो त डिप्लोमेटिक उत्तर भयो क्या सर, ठ्याक्कै दिनुहोस् न। जे होस् दुर्गा प्रसाईका मान्छेहरू फकाउँदैछन् होइन,
यस सुन्नुहोस्, फकाउनका लागि हाम्रो दुर्गा प्रसाई मात्रै होइन, चिनजनका साथीहरू हुनुहुन्छ, स्वाभाविक कुरा हो, अरू पनि साथीहरू हुनुहुन्छ, अरू पार्टीका पनि आउनुहुन्छ।
अनि त्यो साथीहरू चिनजानै हुनुहुन्छ उहाँ।
तर हामीले एउटा कुरा याद गर्नुहोस्, देशमा महँगी भ्रष्टाचार चढेको छ, देशको अस्तित्वमाथि आँच छ। यो विषयलाई उठान गरेर कुनै पनि सङ्घ संस्थाले आन्दोलन गर्छ भने त्यसमा यज्ञबद्धता र काँधमा काँध मिलाउन चाहिँ तयार छु। पार्टी प्रवेश चाहिँ हुँदैन।
त्यसो भए तपाईँको दुर्गा प्रसाईलाई साथ छ।
हजुर, दुर्गा प्रसाईको साथ भनेको के हो भने मुद्दामा हुनसक्छ, कुनै कुनै मुद्दामा
अनि कुनै
अहिले प्रवेश गर्नु भएको छैन नि।
प्रवेश गरेको छैन। देखाउनुहोस्, कुनै प्रमाण छ भने देखाउनुहोस्।
होइन, यदि हामी प्रवेश कुनै पनि पार्टीमा गर्ने भयौँ भनेदेखि यसै गरेर तपाईँहरूलाई निम्तो गरेर नै हामी गरौँला, नत्र भने लुसुक्क चाहिँ नि जाँदैनौँ।
फेरि प्रवेश गर्छु
मेरो प्रश्न म नन्दराज उपाध्याय, खबर बुलेटिन टिभी।
हजुर,
तपाईँहरू अब पहिला रवि लामिछानेलाई नायक मान्नुभयो हो, अहिले अब खलनायक मान्दै हुनुहुन्छ।
होइन,
भोलि कतन कदाचित तपाईँहरू दुर्गा प्रसाईजीको ठाउँमा जानुभयो भने अहिले तपाईँले उहाँलाई नायक मान्नु भएको छ, भोलि कतै खलनायक मान्नुहुन्छ कि?
मैले अहिलेसम्म तपाईँलाई अहिले अझै पनि जानकारी गराएँ, कसैलाई हाम्रो नायक होइन। नायक कसैलाई हामीले हिजोदेखि भनिरहेको छौँ, शेरबहादुरदेखि लिएर अहिलेसम्मका पार्टीको नेतृत्व पङ्क्तिमा जो लिडरसिप हुनुहुन्छ उहाँहरूमध्ये विदेशमा पनि बस्नुभएको, पढ्नु पनि भएको र नेपालमा आएपछि त्यो अनुसारले उहाँको व्यवहारिक रूपमा लागू गर्न सक्नुहुन्छ भनेर रवि लामिछाने अलिकति ठिक हो भन्ने कुरा हाम्रो महसुस भएको हो। त्यस पछाडि हामीले उहाँको पार्टीमा नगइकन रवि लामिछाने के हो भन्ने कुरा हामीले प्रश्न बुझ्नै सकेनौँ। त्यहाँ गइसकेपछि उहाँको चरित्रमाथि र विभिन्न सञ्चार माध्यमले आएको काण्डले गर्दा त्यो बुझिसकेपछि अब चाहिँ हामी यो पार्टीमा बसेर त्यो भार बोक्न आवश्यक छैन, बोक्न सकिँदैन भन्ने उद्देश्यले मात्रै पार्टी छोडेका हौँ।